गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। माओवादी बैठकमा सरल सहयात्रीले भने हामीलाई पुरानो प्रचण्ड हेर्ने मन छ। सुन तस्करीबारे गहिरो अनुसन्धान गर्न सांसदहरूको माग। सांसदहरूले बोलाए गृहमन्त्री नारायण काजी श्रेष्ठ। राष्ट्रिय हितका सवालमा सरकारसँग सहकार्य गर्न तयार भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। माओवादी केन्द्रको बैठकमा वर्षमान पुन अनन्तले भने भ्रष्टाचार विरुद्ध पार्टीभित्र र बाहिर नभनिकन छानबिन गर्नुहोस्। रेशमलाल चौधरीलाई प्रधानमन्त्री प्रचण्डको प्रस्ताव, रञ्जितालाई विश्राम दिनुहोस्, तपाई 6 महिने मन्त्री बन्नुहोस्। उत्तराखण्डमा पहिरोमा बेपत्ता भएका मध्ये 3 जना नेपालीको पहिचान खुल्यो। को हुन् त यसबारे सम्पूर्ण जानकारी। उत्तराखण्डका मुख्यमन्त्रीलाई परराष्ट्र मन्त्री साउदको फोन, पहिरोमा बेपत्ता 17 जना नेपाली खोजिदिनुहोस्। नाउपा छाडेर गएका सुरेन्द्रलाई रेशमलाल चौधरीको काउन्टर जवाब, मट्याङ्ग्राको गोलीले हात्ती मर्दैन। जिल्ला इन्चार्ज कर्मचारी सहित नेकपा यसको सिन्धुपाल्चोकको अधिकांश हिस्सा नेकपा एमालेमा सामिहित। भारतमा पहिरोमा परेर बेपत्ता नेपाली नागरिकको खोजी गर्न नेपाली काङ्ग्रेसको माग। सवारी साधनको जाँचपास निजी क्षेत्रलाई दिने तयारी के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। रोहित चौधरीको गोली प्रहार गरी हत्या भएको घटनामा संलग्न थप 2 जना पक्राउ। सुन तस्करी प्रकरणमा गृह प्रशासन पुरै असफल भएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको आरोप। प्रधानमन्त्री दाहालको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। केपी शर्मा ओलीले भने सरकारलाई ओलीको प्रश्न, भारतसँग आफ्ना मर्को राख्न नसक्ने भए डेलिगेसन के अर्थ? जनार्दन शर्माको प्रधानमन्त्री प्रचण्डलाई प्रश्न, हामी तपाईकै हौँ, मैले कहाँनिर सहयोग गरिन। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई 3 वर्ष जेलको सजाय। माओवादी बैठकमा बुधबार डाक्टर बाबुराम भट्टराई र विप्लवलाई पार्टीमा ल्याउन माग। गिरफ्तारपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको भिडियो सन्देश, तपाईहरू घरमा चुप लागेर नबस्नुहोस्। र नेकपा माओवादी केन्द्रका अध्यक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विकल्प नभएको उपमहासचिव वर्षमान पुन अनन्तको भनाई। सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने गरी कानुन बन्दैन भन्दै कानुन मन्त्री गुरुङको टिप्पणी। हामी बलिदान गर्न तयार छौँ, भ्रष्टाचार विरोधी अभियान रोकिनु हुँदैन, वर्षमान पुन अनन्त। पेट्रोलियम पदार्थबाट चल्ने गाडी आयातमा 76% कमी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग चाहिँ पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको बताएका छन्। राजधानीमा जारी पार्टीको केन्द्रीय समिति बैठकमा शनिबार बोल्दै पुनले जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार र व्यथिति विरुद्ध थालिएको अभियान बीचैमा नरोकिन र रोक्नु नहुने उनले बताएका छन्। पुनले आफ्नै दलभित्र पनि कोही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भई उन्मुक्ति दिन नहुने जोड दिएका छन्। सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरिएको छ। अध्यक्ष कमरेड तपाईको अभियानमा हाम्रो दह्रो साथ छ। उनले भने कुनै पनि हालतमा त्यो अभियान रोकिँदैन र रोकिनु हुँदैन। छानबिन गर्दा पार्टीकै केही नेता परे पनि सजाय भोग्न तयार हुनुपर्दछ। यो अभियानले हामी कसैको बलिदान माग्छ भने पनि तयार हुनुपर्दछ, उनले बताएका छन्। उनले उनको स्पष्टीकरण 100 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग 8 वर्ष अघि खिचेको सामूहिक तस्बिरलाई लिएर आफूले उठेको प्रश्नप्रति लक्षित रहेको थियो। गेरा जिल्ला रोल्पाकी शहीद परिवारकी सदस्य एवं पार्टी कार्यकर्ता अमला रोका मगरले दावासँग विवाह गरेर चिनजानका लागि ल्याउँदा खिचिएको तस्बिरलाई लिएर अनर्थ लगाइएको उनले स्पष्ट पारेका छन्। यसैबीच बैठकमा पुनले सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानलाई पार्टीले पुनर्निर्माणको मौकाको रूपमा सदुपयोग गर्नुपर्ने समेत बताएका छन्। भ्रष्टाचार विरुद्ध चालिएका कदम देश, समाज र पार्टीको समेत शुद्धिकरण अभियानमा भएको समेत उनको भनाइरहेको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज पीडितहरूसँगको भेटमा उनले पीडितहरूसँग वार्ताका लागि छिट्टै गृह सचिवको संयोजकत्वमा समिति बनाउने घोषणा गरेका हुन्। 16 वर्ष अगाडि गौरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादी केन्द्रका 27 कार्यकर्ताको निधन भएको थियो। सो घटनाका पीडितले विभिन्न माग राखी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वार्ता मार्फत समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री दाहालको निजी सचिवालयका सहसचिव अर्जुन भण्डारीले यही साउन 18 गते पीडित सङ्घर्ष समितिका रूपसागर उपाध्यायलाई वार्तामा आउन आग्रह गर्दै पत्रचार गरेका थिए। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका माध्यमबाट विभिन्न मागसहित आन्दोलन गर्ने जानकारी प्रति प्रधानमन्त्रीको ध्यान आकर्षण भएको छ। सङ्घर्ष समितिका मागका सम्बन्धमा वार्ता संवादका माध्यमबाट तत्काल समाधान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट निर्देश समेत भएकाले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ता संवादमा आउन हार्दिक अनुरोध गर्दछ, उक्त पत्रमा उल्लेख गरिएको हो। सोही पत्रका आधारमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सो घटनाका पीडित बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, पीडितहरूले उपेन्द्र यादव अपराधी भएको र हत्यारा भएको भन्दै जेल हाल्नुपर्ने माग गरेका छन्। उता प्रभु शाहले पनि उनी निकै ठुलो अपराधी र हत्यारा भएको भन्दै सार्वजनिक ठाउँमा नै उनले यस्तो भाषण गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीको प्रस्ताव गरेको खुलासा गरेका छन्। हिजो शुक्रबार कैलालीमा पार्टीको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले आफू जेलबाट छुटेपछि प्रधानमन्त्री प्रचण्डले रञ्जितालाई विश्राम दिनुहोस्, तपाईँ 6 महिने मन्त्री बनिदिनुहोस् भनेर प्रस्ताव गरेको खुलासा गरेका छन्। म रिहाई भएको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, रेशमजी एउटा अध्याय समाप्त भयो, रञ्जिताजीलाई विश्राम दिएर तपाईँ 6 महिने मन्त्री बनिदिनुहोस्। उनले भने, मैले रञ्जिताको दुःख देखेँ। उनले भने, प्रधानमन्त्री प्रचण्डले मन्त्रीका लागि प्रस्ताव राख्दै गर्दा आफूले रञ्जिताले खाएर नखाएर गाउँ गाउँ बस्ती बस्तीमा गएर भोकभोकै पेट भोट मागेको पीडा सम्झिएको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई यसको असली हकदार रञ्जिता नै हुनुहुन्छ भनेर जवाब दिएको पनि उनले बताएका छन्। मन्त्री रेशमलाल चौधरी थपना मात्रै भूमि व्यवस्थापन मन्त्रालय रेशम चौधरीले चलाउन थालेको समेत कतिपयले बताइएको छ। दर्शकबिन, यसैबीच यता रेशमलाल चौधरीलाई प्रधानमन्त्री प्रचण्डले प्रस्ताव गर्दै रञ्जितालाई विश्राम दिनुहोस्, तपाईँ 6 महिने मन्त्री बन्नुहोस् भनेर भनेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारसँग मिल्न तयार रहेको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको सवालमा सरकारसँग एकबद्ध भएर अगाडि बढ्न आफूहरू तयार भएको बताएका छन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विचार विषयक विचार गोष्ठीमा उनले राष्ट्रिय हितको पक्षमा सरकारले या अरू पार्टीले कुरा ल्याएमा समर्थन गर्न तयार रहेको बताएका छन्। उनले भने, राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस्, अरू पार्टीले कुरा ल्याउनु हामी राष्ट्रिय हितको पक्षमा जोसुकैले ल्याएको कुरालाई पनि समर्थन गर्दछौँ, सहमति जनाउँछौँ र एकबद्ध भएर अगाडि बढ्न तयार छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले राष्ट्रिय हितलाई छोडेर अरू कुरामा नेकपा एमाले सहमत नहुने समेत शर्त राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री दाहालको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण राष्ट्रिय स्वार्थभन्दा स्वार्थ केन्द्रमा केन्द्रित भएको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्रै प्रधान भएको दावी गरेका छन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा उनले सो कुरा बताएका हुन्। उनले नेपाली अब आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुरा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमजोरी देखाएको समेत औँलाएका छन्। अध्यक्ष ओलीले EPG प्रतिवेदन र नेपालको भूमिकाबारे समेत प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुरै नगर्न नसकेको समेत टिप्पणी गरेका छन्। राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्रै परराष्ट्र नीति तय गर्न आफूहरू सदैव तयार रहेको र गरिरहने उनले अडान राखेका छन्। सरकारले मनपरी र बेठिक ढङ्गले अगाडि बढाएको परराष्ट्र सम्बन्धमा आफ्नो पार्टीको साथ नरहने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। ओलीले भने, प्रधानमन्त्री प्रचण्ड हालै भारत भ्रमण जानुभएको थियो, कुन कुन सम्झौता गर्नुभएको थियो बताउनु भएको छैन। जे गर्नुभएको थियो त्यो काम गर्नु भएन, गर्नु थियो त्यो गर्नु भएन। राष्ट्रिय हितको पक्षमा कसैले तलमाथि गर्नु नहुने भन्दै अध्यक्ष केपी शर्मा ओलीले त्यसमा राष्ट्रिय सहमति बन्न आवश्यक रहेको समेत औँलाएका छन्। राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस्, अरू पार्टीले कुरा ल्याओस्, हामी राष्ट्रिय हितको पक्षमा जोसुकैले ल्याएको कुरालाई पनि समर्थन गर्दछौँ, अध्यक्ष ओलीले बताएका छन्। एकबद्ध भएर अगाडि बढ्न तयार छौँ, राष्ट्रिय हित छोडेर सहमति हुने कुरा नहुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता उत्तराखण्डका मुख्यमन्त्री धामीलाई फोन गरेर नेपालका परराष्ट्र मन्त्री साउदले नेपालीहरूको उद्धार गरिदिन आग्रह गरेका छन्। भारतको उत्तराखण्डमा ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण 17 नेपाली सहित 19 जना बेपत्ती भएको पुष्टि भएपछि परराष्ट्र मन्त्री एनपी साउदले त्यहाँका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई फोन गरेर खोजी गरिदिन र तदारुकताका साथ देखाउन आग्रह गरेका छन्। रोजगारीका लागि उत्तराखण्डको गौरीकुण्डमा रहेका 17 नेपाली बिहिबार रातिबाट परेको निरन्तर वर्षापछि अकस्मात आएको बाढी र पहिरोमा परेर बेपत्ता भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आज उत्तराखण्डका मुख्यमन्त्री धामीलाई फोन गरेर साउदले रुद्रप्रयाग स्थित गौरीकुण्डमा गएको पहिरोमा बेपत्ता भएका नेपालीहरूको खोजी तथा उद्धार गरिदिन आग्रह गरेका हुन्। मुख्यमन्त्री धामीले आज बिहानैदेखि बेपत्ताको खोजी गर्न सुरक्षाकर्मी र अन्य निकाय परिचालित भइसकेको बताएको परराष्ट्र मन्त्री एनपी साउदले निजी सचिवालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री साउदले शुक्रबार दिल्ली स्थित नेपाली दूतावासलाई भारत सरकारसँग समन्वय गरेर बेपत्ता भएका नेपालीको खोजी उद्धार तथा राहतमा सक्रियता दिन निर्देशन दिएका थिए। बेपत्ता हुने जुम्लाका चन्द कामी, उनका छोरा लालबहादुर कामी, सुखरा रावत र उनका छोरा जोरा रावत लगायतका 7 जना रहेका छन्। हुम्लाका 10 जना र 2 जना भारतीय नागरिक रहेको भारतीय सञ्चार माध्यमहरूले बताएको छ। उत्तराखण्ड राज्यको गौरीकुण्डमा होटल सञ्चालन गर्दै आएका हुम्लाका वीरबहादुरको होटलमा खाना खान लागेको बेलामा पहिरोले लगेर बगाएको थियो। पहिरोमा होटल सञ्चालक वीरबहादुर सहित उनकी पत्नी सुमित्रा, छोरी निशा र छोरा हरिबहादुर पनि बेपत्ता भएको जानकारी प्राप्त भएको छ। पहिरोले बगाएको होटलमा खाना खान गएका धर्मराज बुढा र उनका छोरा मानबहादुर बुढा, अमर बोहरा उनका छोरा मानबहादुर पृथ्वी जटिल र विकल पत्नी अनिता, छोरी द्वय राधिका र पिङ्की पनि बेपत्ता भएको जानकारी प्राप्त भएको छ।